नमस्कार, म राजु प्रसाद शर्मा, गैंडाकोट नगरपालिका कृषि विकास शाखा शाखा प्रमुख। यस्तो छ, यसलाई अहिलेको भन्दा पनि म थोरै अगाडि गएँ है। यो आजभन्दा 5 वर्ष अगाडि भनेपछि 76-77तिर होला, हामीले 15 बिघाबाट चैते धान रोप्नु पर्यो भनेर पकेट बनाइयो। अनि पकेट बनाइसकेपछि सुरुको अवस्थामा चाहिँ 15 बिघामा गर्दा पनि कृषकहरू त्यति खुसी हुनुहुन्थेन, राजी हुनुभएको थिएन है। अनि हामीले पनि केही सपोर्ट गर्छौँ, अनुदानहरू पनि दिन्छौँ, सुरुवात गरौँ न भनिसकेपछि हामीले 15 बिघाबाट सुरु गऱ्यौँ पकेट भनेर। अनि बिस्तारै क्रममा चाहिँ त्यहाँ सिँचाइहरू थप्दै जाँदै जाँदाखेरि हामीले त्यहाँपछि 2 वर्षपछि नै हामीले बलक बनाउन सफल भइयो। बलक भनेको हामी करिब करिब 100 बिघामा चाहिँ 2 वर्षपछि चाहिँ धान रोप्न सफल भइयो। र अहिले हाल आएर चाहिँ चैते धानको क्षेत्र भनेको हाम्रो 600 बिघामा पुगेको छ। र यो पुर्याउनुमा विशेष गरी गैंडाकोट नगरपालिका, कृषि ज्ञान केन्द्र कावासोती होइन, अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कावासोती होइन, हाम्रो तिनवटै निकाय भनौँ न, सङ्घ, प्रदेश र स्थानीय निकायको सबैको आफ्नो तरिकाको योगदान छ। र योभन्दा अगाडि अझ जानुपर्दा चाहिँ तपाईँको त्यो एरिया भनेको चाहिँ बर्खे धान मात्र लगाउने, अनि ऐपछि चाहिँ बाँझिरहन्थ्यो, हिउँदमा गाई भैँसी नै चर्ने एरिया थियो भने जस अहिले हामी चाहिँ 2 सिजन धान र 1 सिजन तोरी पनि हाम्रो अहिले गएको सिजनमा चाहिँ 400 बिघामा चाहिँ हामीले तोरी लगाएका थियौँ। तत्काल समस्या भनेको चाहिँ तपाईँको बिक्री वितरण नै हो होइन। अब बर्खाको सिजन भएको हुनाले हार्भेस्टिङ गर्ने, यति बेलै बाली काट्नुपर्ने भएको हुनाले वर्षाले केही असर गर्नु एउटा छुट्टै समस्या भयो, त्यो समस्या छँदैछ। अर्को चाहिँ कृषकहरूले यति दुःख गरेर पनि राज्यले तोकेको मिनिमम मूल्य भनौँ न 28 रुपियाँ 50 पैसा भनौँ प्रति केजी तोकेको थियो भने हामीले त्यो 28 रुपियाँ 50 पैसामा पनि बेच्न सकिएन, किनकि हाम्रो गैंडाकोट नगरपालिकाभित्र भएका धान मिलहरूलाई पनि हामीले कोर्डिनेसन गऱ्यौँ र एकदम हाइजेस्ट भनेको हामीले 26 रुपियाँमा चाहिँ बेच्न सफल भइयो। र जस मैले राज्यले तोकेको मिनिमम मूल्यमा पनि बेच्न चाहिँ सकिएन। समस्या भनेको बजारै हो। यो उत्पादन चाहिँ हाम्रा कृषकहरूले चाहिँ 3 देखि 4वटा जात लगाउनुहुन्छ है। सबैभन्दा राम्रो अनि उत्पादनभन्दा पनि राम्रो परालदेखि लिएर होइन, अनि के अरे उपभोक्ताले खाना पनि राम्रो भनेको चैते 5 नै सबैभन्दा राम्रो। तपाईँको प्रति हेक्टर 4 मेट्रिक टन बर्खे धान छ भने प्रति हेक्टर 6 देखि 7 मेट्रिक टन चैते धान छ उत्पादन। भनेपछि बर्खे धानको लगभग लगभग डबलै जस्तो के तपाईँको 4 र 7 त्यो उत्पादन पनि राम्रो छ। यस्तो छ, अब सावा मन्सुलीको तुलनामा त चैते धान उपभोक्ताले कमै रुचाउने धान हो है। त्यो भएको हुनाले ठ्याक्कै सावाकै तुलनामा त मूल्य पार्न गाह्रै हुन्छ, तर उत्पादनको हिसाबले जुन बढ्छ नि त्यो हिसाबले चाहिँ चैते धान चाहिँ कृषकहरू चाहिँ खुसी नै हुनुहुन्छ, किनकि उत्पादन बढ्छ, मूल्य कम पाए पनि खुसी नै हुनुहुन्छ। हामी चाहिँ मैले सुरुमै भने नि, हामीले 15 बिघा त सुरु गरेको अहिले 600 बिघामा पुगेको छ होइन। लगभग लगभग करिब करिब हामीले त्यही एरियामा सिँचाइहरू थप्दै जाने अनि त्यसमा चैते धान पनि रोप्दै जाँदै गरेको हुनाले 600 बिघा पुग्यो। अब हामी सिँचाइहरू लगाउने तरिका के अरे पुऱ्याउने त पुऱ्याइसकियो। अब तपाईँको चैते धान रोप्नको लागि बियाडहरूदेखि लिएर पहिला समस्या भनेको बियाडमा पनि थियो होइन, हामी पनि लगभग लगभग दिनको एकचोटि पुग्न पर्थ्यो। ती समस्याहरूबाट कृषकहरूले सिकिसक्नुभयो। अब भनेको हामी अब नेक्स्ट वर्षदेखि चाहिँ हामी चाहिँ आधुनिकीकरण, कृषि यन्त्रीकरण भनौँ न, यन्त्रीकरण जुनको सुरुवात चाहिँ अहिले हामीले धान दिवसमै एउटा डेमोको हिसाबले चाहिँ होइन, 1 बिघामा चाहिँ अहिले धानबाटै के अरे मिसिनबाटै धान रोप्ने भनेर लागेका छौँ। र अर्को टाइम चाहिँ हामी एउटा त्यो काम गर्छौँ होइन, यन्त्रीकरण जुन मिसिनबाटै रोप्नेतिर जान्छौँ। अर्को चाहिँ गैंडाकोट नगरपालिकामा करिब करिब अहिले हामीले पनि 18-19 लाखको चाहिँ उन्नत बिउ किन्यौँ कि धानको। अब यो 18-19 लाख भनेको त बाहिर गयो, हाम्रो पालिकाभन्दा बाहिर गयो। अब अर्को वर्षदेखि चाहिँ अब हामीले बिउ उत्पादन गरेर गैंडाकोट नगरपालिकालाई बाहिर बेच्न नसके पनि गैंडाकोट नगरपालिकालाई पुग्ने गरेर चाहिँ हामी धानको बिउ पनि उत्पादन गर्न लागेका छौँ। परम्परागत नहुन चैते धानको सुरुवात बल्ल भएको हाम्रो यहाँ होइन। अब अन्य जिल्लाहरूमा अन्य एरियाहरूमा भयो होला, मैले सुरुमै भने 15 बिघाबाट सुरु भएको होइन। अब परम्परागत भन्दा पनि मिसिनेरी चिजहरू चाहिँ युज नभएको र ठ्याक्कै पहाडकै हिसाब गर्नुहुन्छ भने त यन्त्रीकरण पनि यहाँ पनि हुन्छ, किनकि ट्र्याक्टरले जोत्ने हो, रोपाइ मात्र हाम्रो हातले रोपेको होइन। त्यो रोप्न पनि अबदेखि हामी सुरुवात गर्दैछौँ कि मेसिनबाट रोप्ने भनेर। लागतमा ठ्याक्कै अब हामीले पनि ठ्याक्कै हिसाब त निकालिसकेका छैन होइन। तपाईँको चाहिँ के हुन्छ भने श्रमिकहरू जुन युवा पुस्ताहरू पनि अहिले नेपालमा नभएको अवस्था होइन, र पढे लेखेको मान्छेहरू चाहिँ सिधै गएर पहिलाको हाम्रा बाबुबाजेले चाहिँ कोदालो लिएर अनि बिउ गाड्न गएर अनि के अरे रोप्ने तरिकाले पनि युवा पुस्ताहरू जुन पढे लेखेको पुस्ताहरू छ नि त्यसले पनि नचाहने भएको हुनाले चाहिँ मिसिनबाट यान्त्रिकरणबाट गरियो भने युवा पुस्ताहरू पनि सक्रिय हुने काममा होइन। प्लस तपाईँले भने चाहिँ अब श्रमहरू त त्यसै फरक भएको छ, मिसिनले रोप्नु र मानिसले रोप्नु फरकै हुन्छ। सुरुवात भनेको हामी सिँचाइलाई नै प्राथमिकता दिइयो, प्लस अनि उन्नत बिउहरू पनि चैते धानको पनि उन्नत बिउहरू दिँदै गइयो होइन। अहिलेको सिजन जुन अहिले हामीले चैते धान काटिसकियो नि, त्यो बिउ भनेको कृषकहरूले आफै उत्पादन गरेको बिउ हो। पहिला सुरुको 1-2 वर्ष चाहिँ हामी कैलालीदेखि कैलाली गएर पनि ल्याइयो यहाँ त होइन, पश्चिम गएर भने त्यहाँपछि अनि यता चितवनबाट पनि ल्याइयो 2-3 वर्ष। त्यहाँपछि कृषकहरूले बिस्तारै बिउ उत्पादन गर्दै गएर चैते धानको हकमा चाहिँ हामीले चाहिँ गैंडाकोट नगरपालिकाभित्रै उत्पादन गरेको बिउलाई युज गरेको हौँ। मैले अर्को बिउ भन्न खोजेको भने चाहिँ बर्खे जुन वर्षे धान रोपिन्छ नि त्यो बिउ पनि अब हामी त्यहाँ उत्पादन गर्छौँ। र अर्को चाहिँ सुविधाहरूमा चाहिँ हामीले स्टोरको लागि जुन बिउ उत्पादन गरिसकेपछि त केही समय राख्नुपर्छ। जस्तै मुक्सिरमा हामीले धान काटिन्छ भने बिउ बिक्री हुने भनेको त वैशाखतिर हो। त्यो लामो समय स्टोर गर्नको लागि पनि गैंडाकोट नगरपालिकाबाटै हामीले चाहिँ त्यो स्टोरको लागि एउटा भवन पनि बनाइसकेका छौँ होइन। उहाँले बिउ उत्पादन गरिसकेपछि त्यो भवनमा स्टोर गर्नुहुन्छ अनि वैशाखमा निकालेर हामीले बिक्री वितरण गर्ने। किसानीहरूको बारेमा होइन अब हामीले बेला बेलामा तालिमहरू पनि आयोजना गऱ्यौँ पहिलो सुरुवातमा होइन। अहिले त जस उहाँहरू विज्ञ नै भइसक्नु भएको छ। सुरु सुरुमा अब धानको उपचार गर्ने देखेर धानमा लाग्ने किराहरूको कसरी उपचार गर्ने होइन, अनि रोगहरू लाग्यो अनि कसरी उपचार गर्ने भन्ने चाहिँ हामीले सिकाइसकेका छौँ। उहाँहरू पनि पोख्त भइसक्नु भएको छ। र माटोको हकमा चाहिँ विशेष गरी त्यो एरियाको कृषकहरू अलिक जागरुक नै भएको हुनाले यो वर्षदेखि चाहिँ हामीले अब वडा नम्बर 11 को वडा भवनमा चाहिँ माटोको ल्याब पनि सञ्चालन गर्दैछौँ। यस्तो हो, रासायनिक मल बालीमा हाल्दैमा माटो बिग्रने होइन कि, त्यो जुन सिफारिस मात्रा हुन्छ विभिन्न अब जात अनुसारको रासायनिक मल कति हाल्ने मात्रा हुन्छ नि, त्योभन्दा बढी हाल्नाले चाहिँ माटो बिग्रने हो होइन। रासायनिक मल युरिया, डिएपी, पोटास हाल्दैमा माटो नबिग्रने, के अरे नबिग्रने होइन, के अरे बिग्रने होइन। त्यो सिफारिस मात्रामा हाल्नुभयो भने माटो बिग्रदैन। प्लस सँगसँगै रासायनिक मल सँगसँगै गोठे मल पनि त्यो युज गर्नु पर्यो। हाम्रो के छ भने थोरै थोरै जग्गामा गर्ने, विशेष गरी 1 गट्ठा आधा गट्ठा हुन्छ नि, उहाँहरूको के हुन्छ भने पशुहरू पनि पाल्नुहुन्न अनि गोठे मल किन्न पनि जान्नुहुन्न, अनि एक कुरो के हुन्छ रासायनिक मल मात्र हालेर उत्पादन गर्नुहुन्छ नि, त्यस्तो चाहिँ माटो बिग्रन्छ। जुन हाम्रो यो अहिले जुन हामीले कुरा गरिराखेका छौँ नि धानको बारेमा, त्यो एरिया भनेको पशुहरू पनि पाल्नुहुन्छ, गोठे मल पनि प्रशस्त मात्रामा हालेको हुनाले चाहिँ त्यो माटोको समस्याबाट समस्या चाहिँ छैन। किसानहरू त खुसी नै हुनुहुन्छ होइन, खुसी नै नभएको भए 15 बिघाबाट सुरुवात गरेको चाहिँ 600 बिघामा पुग्ने थिएन होइन, किनकि उहाँहरूले यो चैते धान उत्पादन पनि बढी भयो, बिक्री वितरण सहज रूपमा भयो। अनि हामी भनौँ हामी अब प्रदेश सरकार सङ्घ सरकार तिनैजनाले मिलेर चाहिँ उहाँलाई सिँचाइदेखि लिएर तालिमहरूदेखि लिएर होइन, अनि स्टोरको लागि भवनहरूदेखि लिएर धान सुकाउनको लागि चैते धान विशेष गरी सुकाउन पनि गाह्रो हुन्छ, त्यसको लागि तिरपालहरूदेखि लिएर स्टोर गर्ने तपाईँको प्लास्टिकका भगारीहरूदेखि लिएर होइन सबै दिएको हुनाले उहाँहरू उत्साहित हुनुहुन्छ। प्लस हामीले पनि त्यही किसिमले उहाँहरूको के छ चाहना होइन, त्यो धानलाई त्यो धान उत्पादन गर्नको लागि के के आवश्यकता पर्छ उहाँहरूकै छलफल अनुसार हामीले पनि उहाँलाई सहयोग गर्दै गर्छौँ। यस्तो हो, यो गैंडाकोट नगरपालिकामा के छ भने 4-5वटा ठुलै खालको चामल मिलहरू छन् होइन, उद्योगीहरू छन्। त्यो हाम्रो तिनीहरूसँग कोर्डिनेसन गर्नु भनेको हामीले धान चाहिँ ती मिलहरूलाई दिने हो। त्यो धानबाट जुन चामल निकालिन्छ नि त्यो चाहिँ हाम्रो यो गैंडाकोट नगरपालिका नभइकन गण्डकी प्रदेशै नभइकन भनौँ न अन्य प्रदेशहरूमा पनि त्यो मिलहरूले चाहिँ बिक्री वितरण गर्छन्। गैंडाकोट नगरपालिकालाई अहिले हेर्दाखेरि जुन हामीले त्यो कृषि विकास शाखाले कसरी हेर्छ भने 1 देखि 9 नम्बर वार्ड यो एरिया छ नि, जुन यताको एरिया, यो भनेको मकैको लागि राम्रो एरिया हो, 12 महिना मकै हुन्छ। त्यसको लागि चाहिँ हामीले मकैकै लागि सपोर्ट गर्छौँ। उता गइसकेपछि जुन भर्खर सुरुवात गरियो हामीले चैते धानबाटै सुरुवात गरेका छौँ, किन बर्खे धान भनेको किसानहरूले अलरेडी पहिले पनि लगाउनुहुन्थ्यो होइन। बर्खे धानको लागि चाहिँ हामीले उन्नत बिउ नै अहिले वितरण गरिराखेका छौँ। प्लस हामीले सिँचाइ पुऱ्याउँदै चैतमा पनि सिँचाइ पुऱ्याउँदै भनेर चैते धान भनेको अहिले जोन भनेर हामीले सुरुवात भनेको 11 नम्बरबाट गरेका थियौँ भने अहिले 11, 12, 14, 15, 17 नम्बर वार्डलाई पनि त्यसमा कभर गरेका छौँ कि। भनेपछि त्यता भनेको हाम्रो धान क्षेत्रै भयो। अनि हाम्रो दुईवटा वार्ड 3 नम्बर वार्ड र 18 नम्बर वार्ड भनेको अलि पहाडी एरिया पनि हो। त्यो पहाडी एरियामा चाहिँ हामीले विशेष गरी फलफुललाई जोड दिएका छौँ। लगभग 14-15 हजार त अब 18 नम्बरमा हाम्रो सुन्तलाका बिरुवा पनि रोपेका छौँ होइन। उत्पादन कतिपयले उत्पादन दिन सुरुवात गरेका छन्, कतिपय उत्पादन दिने क्रममा छन्।
र त्यो सँगसँगै अहिले नयाँ जुन हाम्रो होमस्टेको पनि अवधारणा आएछ 18 नम्बरमा होइन, र त्यो 18 नम्बरको केही एउटा डाँडोमा चाहिँ होमस्टेलाई पनि सपोर्ट होस्, आन्तरिक पर्यटकहरू पनि जाउँ, प्लस उत्पादन भयो भने चिया पनि बिक्री हुन्छ भनेर 2000 बिरुवा चिया पनि अहिले हालसालै रोप्दैछौँ हामी। कागती सुन्तला भन्दा पनि हाम्रो 18 नम्बर र 3 नम्बर भनेको जुन मैले अघि नै भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर एउटा सङ्घीय सरकार हो है मातहतको, यता धान जोन भइहाल्यो जुन हामीले यति बेला कुरा गऱ्यौँ, र माथि 3 नम्बर र 18 नम्बर भनेको नै हाम्रो सुन्तला जोनै हो। जुन सुन्तला जोन भएको हुनाले सङ्घीय सरकारले पनि त्यही किसिमले सपोर्ट गर्छ। जुन तपाईँले भन्नुभयो बिरुवाहरूदेखि लिएर तालिमहरूदेखि लिएर त्यसलाई चाहिने यान्त्रिकरणहरू झन् सिकेचरहरू, भर्याङहरू होइन, तपाईँको स्पेयरहरू उसले सपोर्ट गर्छ। प्लस हामीले पनि त्यही किसिमको प्राविधिकहरू त्यो जुन सङ्घीय सरकारले दिन नसकेका अन्य कामहरू हुन्छ नि त्यो चाहिँ हामी पनि सपोर्ट गरिराखेका छौँ। गैंडाकोट नगरपालिकामा बहुत तरकारी चाहिँ अलिक कमै मात्रामा हुन्छ, किनकि हाम्रो कतिपय कार्यक्रमहरू तरकारीको लागि व्यावसायिक रूपमा लैजाउँ भनेर पनि हामीले सूचनाहरू पनि निकाल्छौँ होइन। ती निवेदन दिने कृषकहरू चाहिँ एकदम कम छन्, तर व्यावसायिक रूपमा कि त्यो घरायसी रूपमा करेसाबारीको रूपमा त थोरै सबैले गर्नुहुन्छ। यदि यहाँ उत्पादन गरेर बाहिर पठाउने भनेको जस 6-7 जना उता फर्म बाहेक अरू धेरै छैनन्। गैंडाकोट नगरपालिकामा जग्गावाला भन्दा पनि लिजमै लिएर गर्ने कृषकहरू बढी छन् है। यहाँ जुन अब 1-2 कट्ठा जग्गा भएकाले त आफै गरे होलान्, जुन 10 कट्ठा 15 कट्ठा 1 बिघाभन्दा माथि जसको जग्गा छ नि ती जग्गा आफ्नै जग्गामा काम गर्ने चाहिँ कमै हुनुहुन्छ। उहाँले सबै लिजमा दिनुपर्छ, जति कृषकहरू छन् ती लिजमै हो। अब लिजमा लिएकालाई भन्नु पनि तरकारीको लागि चाहिँ हामीले धेरैचोटि सूचना पनि निकाल्यौँ, मैले भनिहालेँ अहिले पनि होइन, तरकारीको कार्यक्रम चाहिँ खर्च गर्न पनि सकिएन कि, त्यो भएको हुनाले तरकारी गर्ने कृषकहरू चाहिँ कम छन् हाम्रोमा। गर्न चाह्यो भने उहाँले जुन तरकारीमा जे गर्नुहुन्छ नि त्यसको लागतको चाहिँ 50% अनुदान चाहिँ हामी लिन्छौँ। जस्तै तपाईँको उहाँको बिउमा होला, मलमा होला, मल अनि रासायनिक मल होइन अन्य मलहरूमा होला, यान्त्रिकरण जोत्ने मिसिन होला, खाडल बनाउने मल्चिङ के अरे खाडल बनाउने मिसिन होला, मल्चिङ प्लास्टिक होला, टर्नेलकै कुरो भयो, टर्नेलहरू भयो, यसमा चाहिँ 50%। तरकारीमा नआउनुको कारण पनि के छ भने यो विशेष गरी इन्डियाबाट तरकारी बेला बेलामा आउँछ होइन, हाम्रोमा यहाँ उत्पादन राम्रो भइराखेको छ, 1-2 ट्रक आएर चितवनमा झरिदियो भने हाम्रो तरकारी बिक्री नै हुँदैन। त्यो भएको हुनाले कृषकहरू 1-2 वर्ष गर्नुहुन्छ अनि तेस्रो चौथो वर्षदेखि उहाँहरू पलायन भइहाल्नुहुन्छ कि, किनकि तरकारी भनेको हाम्रो बाहिरी देशबाट इन्डियाबाट विशेष गरी आयो भने हाम्रो तरकारी बजारमा बिक्री हुँदैन। गैंडाकोट नगरपालिका मैले भने तरकारीमा चाहिँ हाम्रो कमै हो है, अनि त्यही सँगसँगै चाहिँ च्याउमा चाहिँ हामी आत्मनिर्भरै छौँ, राम्रो छ च्याउ खेतीमा। त्यस्तै गरी सयपत्री फुल विशेष गरी तिहारको टार्गेट गरेर सयपत्री फुलमा पनि हामीसँग प्रशस्तै मात्रामै हुन्छ। अनि म पनि हाम्रो गैंडाकोट नगरपालिकाबाट होइन, अब बाहिरकै अब नेपालभन्दा पनि अन्तर्राष्ट्रिय स्तरमै पुग्छ हाम्रो मह पनि यहाँ गैंडाकोट नगरपालिकाको। अब मकैको बारेमा त अब यो महेन्द्र राजमार्गको हाइवेतिर देख्नुभयो, मकैको लागि भनेपछि त्यहाँ गाडीहरू लाइन लाएरै बसेका हुन्छन्।
भनेर चाहिँ।
प्लस अब यहाँबाट बुटोल, काठमाडौँ, पोखरा होइन हरिया मकै भएको लागि जान्छ नै। अब चामलको लागि भनेको त अब गैंडाकोट नगरपालिका लगभग बाहिर निर्यात गर्नेमा एक अब गण्डकी प्रदेशमै पहिलो होला हाम्रोमा। र तरकारी चाहिँ अब ठिकठिकै हो। हाम्रो आत्मनिर्भर भनेको धान, च्याउ, अनि लगभग यो वर्षदेखि हामी तोरीमा पनि आत्मनिर्भरै भएको छौँ। तोरी तेल है, तोरीको तेल अनि मकै। अब अरू कुरा भनेको त अब हाम्रो इन्ट्रेस्ट त अब तरकारीमा पनि हो होइन। अब त्यही किसिमको अब कृषकहरू पाउन गाह्रो भयो, मैले किन समस्या भयो भन्ने कुरो पनि गरेँ मार्केटिङका कुराहरू होइन। अब कृषकहरूले त्यही किसिमले जागरुक हुनु, हामी यो गर्छौँ भन्नु भने हामी चाहिँ सपोर्ट चाहिँ गर्छौँ। यस्तो हो, कृषकहरू भनेको त होल अब तपाईँ हामी पनि कृषि काम गरेरै आएको होइन। कृषक भनेको लगभग लगभग घाटै छ कि सबै जोड्ने हो भने तपाईँको उहाँहरूको श्रमदेखि लिएर भाडाको जग्गाको लिजमा लिनुभएको छ नि, त्यो भाडा जोड्नेदेखि लिएर मल बिउदेखि लिएर बिक्री वितरण गर्ने हो भने कृषक भनेको घाटामै गरिराखेका छन् है। त्यो भएर कृषकहरूलाई माया गर्नुपर्छ। होल मैले गैंडाकोट नगरपालिका मात्र होइन, होल देशकै कुरा गरेको है। कृषकहरूलाई माया गर्नैपर्छ। अनुदानहरू दिनको लागि कृषकको त्यही किसिमको राज्यबाट पनि पोलिसी हुनु पर्यो। र प्लस भनेको मेन भनेको मार्केटिङ हो क्या। मैले धेरै ठाउँ भन्छु, तपाईँको अहिले के छ भने सङ्घ, प्रदेश र स्थानीय तिन तहहरू छौँ, सबैले उत्पादनलाई मात्र जोड दिइएको छ कि। अब स्थानीयले पनि उत्पादनलाई जोड दियो, प्रदेशले पनि स्थानीय के अरे उत्पादन, सङ्घले पनि उत्पादन। मैले के भन्छु भने उत्पादनको चाहिँ टार्गेट भनेको स्थानीयलाई जिम्मा दिने, प्रदेशले चाहिँ त्यो जुन कृषि उपजहरू उत्पादन हुन्छ नि त्यसको चाहिँ औद्योगिकरण गर्ने के, त्यहाँबाट अरू अन्य उत्पादन के अरे प्रोडक्टहरू निकाल्न सकिन्छ नि।
प्रदेशले उद्योगतिर ध्यान दिने र सङ्घ भनेको के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि नजिक हुन्छ नि, सङ्घले चाहिँ बाहिर निर्यात गर्ने काम गरिदियो भने कृषकहरू अडिन सकिन्छ। होइन, अब सबैले एउटै काम गर्ने, सबैले उत्पादन उत्पादन भन्ने, बजार कहाँ छ भनेर कृषक आफै खोज्न पर्ने अवस्था आयो भने चाहिँ कृषकहरू चाहिँ एक दुई वर्षपछि पलायन हुने अवस्था रहन्छ। हस्, धन्यवाद तपाईँलाई पनि।